नयाँ सरकार गठनसँगै देशभर क*र्फ्यू र नि*षेधाज्ञा हटेको छ। आज शनिबार बिहान 6 बजेपछि देशभर कुनै पनि क*र्फ्यू तथा नि*षेधाज्ञा नरहेको नेपाली सेनाले जनाएको छ। जेनजी आन्दोलनका कारण 24 भदौको अपराह्न राजीनामा दिएर प्रधानमन्त्री केपी शर्मा ओली भागेपछि सोही दिनको राति 10 बजेबाट नेपाली सेनाले देशको शान्ति सुरक्षा हातमा लिएको थियो। लगत्तै देशभर क*र्फ्यू र नि*षेधाज्ञा सुरु भएको थियो। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गर्नुभएको थियो। सुशीला कार्कीले पद तथा गोपनीयताको शपथ लिएर सरकारी निवासमा प्रवेश गर्दासम्म देश क*र्फ्यू र नि*षेधाज्ञामै थियो। तर शनिबार बिहानबाट ती सबै नि*षेधाज्ञाहरू हटेको जनाइएको छ। यो सँगै देशैभर सार्वजनिक यातायात चल्न सुरु गरेका छन् भने राजमार्गमा मानिसहरूको चहल पहल समेत बढ्न थालेको छ। यता कपिलवस्तुका राजमार्गमा पनि सवारी साधन चल्न थालेका छन्। बजारमा पनि मानिसहरूको चहल पहल बिस्तारै बढ्न थालेको छ। कपिलवस्तुको सदरमुकाम तौलीहवा, 4 नम्बर, कृष्णनगर, चन्द्रौटा लगायतका क्षेत्रमा मानिसहरूको चहल पहल बढेको हो।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1, जितपुर, कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।